यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो, अझै केही घन्टा कुर्नका लागि हामी तयार छौँ। प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो।
हिजो चप्पल पड्काएर आएकाहरू भनेका आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन कहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारवाही नहुने, अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाफ दिनु पर्दैन। आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्म आएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको, उत्पत्ति भएको छ भनेर कसलाई भनेको, जवाफ कसले दिनुपर्ने हो? यिनै तिन दल होइनन्, यिनीहरूले जवाफ दिनु पर्दैन।
सरकारले छतमा बसेर चाहिँ हान्यो भनेर भन्ने कुरालाई पत्याउनुहुन्छ?
होइन, गोली लागेरै मरे नि त फेरि मान्छे त।
त्यही त, छतमा गएर चाहिँ झ्यालमा गएर सरकारले गोली हान्ने भन्ने कुरा मलाई सोध्नु भएको छ नि त। तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न भने जसलाई गणतन्त्र बाहेक अरूको नाउँ सुन्न हुँदैन, उहाँको क्याबिनेटमा उपप्रधान र परराष्ट्र मन्त्री हुने मात्रै होइन, केपी ओलीलाई हटाउन सक्ने को माइका लाल छ भनेर उहाँले भाषण गरे। घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ, होइन? त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। जुलुस तिनकुनिया निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट त्यो स्ट्राटेजी बनाएर सरकार लाग्यो।
प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन, तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भोलि जसरी हाउस चलाउनुपर्छ भने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन।
घटना अहिले पहिलाको जस्तो यो भएको थियो रे त्यो भएको थियो रे होइन, अहिले धेरै सोसियल मिडियामा पनि र तपाईँको सीसीटीभी क्यामेरामा पनि भएको घटना के के हो त्यहाँ देखिया छ कि लाइभ होइन, त्यहाँ भिडियोमा देखेको छ। भड्किने किसिमको काम चाहिँ नगर्न, अब अलिकति बढी उत्ताउलो बन्न चाहिँ नबनाउन् भनी हाम्रो आग्रह पनि छ, त्यसले उहाँहरूलाई फाइदा गर्दैन।
प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो, त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
त्यो घटनामा दोषी जो जो छन् दोषीलाई कारवाही भन्छौँ। को को राजा पूर्व सर्वकोतिर हामी अहिले जान चाहँदैनौँ। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारवाहीको दायरामा ल्याउनु।
अब कसले कति प्रतिशत जिम्मा लिने भन्दा पनि त्यहाँ घटनामा के भयो त्यतातिर अलिकति केन्द्रित हुनुपर्छ। अब आन्दोलन, बन्द, हडताल, म पनि यहाँ तरुण दलको केन्द्रीय अध्यक्ष हुँदै आज यहाँ संसद आएको हो र हामीले सडकमा उत्रिँदाखेरि विशेष गरेर जनआन्दोलन गर्दाखेरि हामीले जनतालाई नै कहिले पनि आक्रमण गरेनौँ। हामीले हात जोड्दै जनतालाई आग्रह गर्दै शान्तिपूर्ण रूपमा आन्दोलन गर्न हामीले आग्रह गरे हो। तपाईँहरूले 62-63 सालमा पनि हाम्रो आन्दोलनमा, सात पार्टी तथा माओवादीको आन्दोलनमा हामीले रिङ रोड घेर्यौँ, रिङ रोड घुम्यौँ, तर हामीले कहिले पनि सेनासँग र पुलिससँग भिड्ने परिस्थिति सृजना सकेसम्म नहोस् भने र विशेष गरेर हिजोको अस्तिको घटनामा चाहिँ अलिकति हामी नै अलिकति झसङ्ग कहाँ भएको छौँ भने जुन व्यक्तिको नेतृत्वमा सभा आन्दोलन भएको थियो त्यही व्यक्ति नै सबैभन्दा बढी उपद्रो गरेर हिँड्न लागिसकेपछि त्यो वातावरण बिग्रेको हो। अब आन्दोलनमा कहिले कहिले कार्यकर्ताहरूले ढुङ्गा फाल्ने र कार्यकर्ताहरू अलिकति अग्रेसिभ हुने त्यो हुन्छ, तर आन्दोलनको मुख्य कमान्डर है गाडी लिएर सिधै प्रहरीलाई नै खिच्न खोज्ने गरी किसिमले गइसकेपछि स्वाभाविक रूपमा उहाँसँगै आएका मान्छेहरू त भड्किहाल्छन् नि।
त्यसैले अब कसले कति जिम्मा लिने कसले नलिने भन्ने त्यो भन्दा पनि एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, यो भड्काउने काम स्वयं आन्दोलन नेतृत्व गर्नेहरूले व्यक्तिले नै भड्काउने काम चाहिँ उहाँहरूले गर्यो भन्ने त्यो मैले भनेको होइन, प्रेसका साथी त्यहाँ देख्ने साथीहरूले पनि त्यो कुरा चाहिँ गरिसकेका छन्।
यो गृह प्रशासनको निरीहतालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब गृह प्रशासनलाई हाम्रो एउटा सजिलो बानी के छौँ भने केही गल्ती हुने बित्तिकै पुलिसलाई दोष दिने। पुलिसहरू, प्रहरीहरू पनि, जवानहरू पनि जो सडकमा उत्रिया छन् उनीहरू पनि मान्छे त मान्छे नै हो नि।
मान्छे हो, तर
उनीहरूलाई पनि अहिले मैले बुझेको अनुसारसम्म गृह मन्त्रालयले सकेसम्म संयमता अलिकति रिस्ट्रेन गर, पछाडि हट भन्ने निर्देशनहरू दिएको थियो। तर बढी नै अग्रेसिभ भइसकेपछि स्वाभाविक रूपमा आदेशहरू आइसकेपछि प्रहरीलाई पनि हामीले जहिले पनि दोष दिन मिल्दैन। सजिलो स्केपगोट भने त प्रहरी गृह प्रशासनै हो। त्यसैले अहिले अनुसन्धानहरू भइरहेछ, गृह मन्त्रालयले पनि अनुसन्धान गरेका छन् र तपाईँहरूलाई पनि म घटना अहिले पहिलाको जस्तो यो भएको थियो रे त्यो भएको थियो रे होइन, अहिले धेरै सोसियल मिडियामा पनि र तपाईँको सीसीटीभी क्यामेरामा पनि भएको घटना के के हो त्यहाँ देखिया छ कि लाइभ होइन, त्यहाँ भिडियोमा देखेको छ।
आइरहेको कैद छ, कैद
त्यसैले तपाईँहरूले पनि हेर्नुहोस् र मैले पनि कतिपय देखेको छु सोसियल मिडियामा, अरू ठाउँमा पनि साथीभाइले पनि देखाएका छन्। सबैको अलिअलि जहाँ पनि गल्ती हुन्छ, तर विशेष कसको गल्ती भनेर त्यता ठाडै देखिन्छ हेर्नुहोस्। र मूल कुरा के हो भने कुनै एउटा पार्टी, कुनै एउटा समूह, कुनै एउटा ग्रुपले तपाईँको सडकमा निस्केर आन्दोलन गर्ने, विरोध गर्ने कार्यक्रममा सकेसम्म त्यो विरोधमा हिंसा नहोस्, त्यहाँ तपाईँको भाइलेन्स नहोस् भन्ने उद्देश्यले उत्रेको हुन्छ। तर अहिले स्वयं दुर्गा प्रसाई उहाँ आफैले अलिकति क्राउडलाई अलिकति मचाउने काम चाहिँ उहाँ आफैले गरिसकेपछि यो मुख्य कारण चाहिँ अस्तिको अत्यन्तै दुःखलाग्दो घटना, दुईजना नेपाली युवाको ज्यान पनि गएको छ, तीमध्ये एकजना हाम्रो प्रेसका साथीहरू पनि हुनुहुन्छ। एउटा होइन दुई दुईवटा प्रेसको अन्नपूर्ण र कान्तिपुरमा आक्रमण भएको छ, समाजवादीको पार्टीको कार्यालय ध्वस्त बनाएको छ, एमाले अब माओवादीको कार्यालयमा हान्न खोजेको छ, यहाँ शङ्खमूलमा सिभिल एभिएसनकोमा आक्रमण गरेको छ भने योजनाबद्ध रूपमा हिजोको अस्तिको कार्यक्रम अगाडि यो घटना अलिकति बढिसकेपछि कुन कुन ठाउँमा आक्रमण गर्ने भन्ने किसिमको रणनीति चाहिँ पहिले बनेको पनि देखिन्छ। त्यसैले यो घटनामा चाहिँ विशेष गरेर आयोजक साथीहरूले नै कार्यक्रम पनि गर्ने र कार्यक्रम भड्काउने काम पनि गरेको चाहिँ त्यसले चाहिँ देखिन्छ। योभन्दा पहिला पनि विभिन्नचोटि हामी सबै राजनीतिक पार्टी, झन् हामीहरू युवा सङ्गठन, विद्यार्थी सङ्गठनबाट गरेर आन्दोलन गर्दै आएका मान्छेले यो कसरी गर्छ हामीलाई पनि थाहा छ र के भयो हामीले पनि अलिकति भड्काइसकेपछि, माहौल तताइसकेपछि माहौल अनकन्ट्रोलेबल हुन्छ कि भन्ने किसिमले अलिकति योजनाबद्ध रूपमा अस्तिको चाहिँ कार्यक्रम गरेको भन्ने मलाई लाग्छ।
चाहिँ।
अब हेर्नु न, फेरि अरू पनि यस्ता कार्यक्रमहरू घोषणै गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही चैत 26 गते आन्दोलनको कार्यक्रम घोषणा गरेको छ उसले।
होइन, अब यो हाम्रो संविधानमा, हाम्रो लोकतन्त्रमा सबैलाई कार्यक्रम घोषणा गर्ने, आन्दोलन घोषणा गर्ने, विरोध कार्यक्रम राख्ने, सडकमा उठ्ने कार्यक्रम, यो अधिकार छ र नेपाल सरकारले पनि उहाँहरूको आन्दोलन भनौँ, उहाँहरूको कार्यक्रम भनौँ, उहाँहरूको आमसभालाई व्यवस्थित गर्ने जिम्मेवारी गृह मन्त्रालयको पनि हो, नेपाल सरकारको पनि हो। यो तपाईँको एकतन्त्रीय शासन होइन, यो बहुदल व्यवस्थामा, डेमोक्रेसीमा सबैको अधिकार छ। त्यसैले नेपाल सरकारले पनि, मैले भनिरहनु पर्दैन, पक्कै पनि उहाँहरूको कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति जुन किसिमले अस्तिको दिन दुईटा कार्यक्रम भएको थियो, माओवादी लगायत समाजवादी पार्टीहरू मिलेर पनि समाजवादी मोर्चाको पनि कार्यक्रम भएको थियो, तर त्यो कार्यक्रममा त प्रहरीले नै सघाएर त्यहाँ व्यवस्थापन गरिदिएको थियो नि त। माओवादीका नेताहरूले अथवा कार्यकर्ताहरूले उहाँहरूले नै आफ्नै कार्यक्रम भाड्ने काम त गर्नु भएन। त्यसैले 26 गते पक्कै पनि रापप भनेको एउटा राजनीतिक पार्टी हो, उहाँहरूले पनि जिम्मेवार भएर उहाँहरूको कार्यक्रम गर्नुहोला, उहाँहरूको माग राख्नुहोला, त्यो अधिकार यो संविधानले उहाँहरूलाई दिएको छ। तर भड्किने किसिमको काम चाहिँ नगर्न, अब अलिकति बढी उत्ताउलो बन्न चाहिँ नबनाउन् भनी हाम्रो आग्रह पनि छ। त्यसले उहाँहरूलाई फाइदा गर्दैन।
यो जुन संविधान हामीले निर्माण गरेका छौँ, जनताका अधिकारहरू सुरक्षित छन्, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्छन् र जनताले चुनेका प्रतिनिधिहरूले राम्रो काम गर्न सकेनन् भने, जनतालाई चित्त बुझेन भने फेरि ती प्रतिनिधिहरूलाई हटाउने अधिकार पनि जनतामै निहित छ। र यो व्यवस्था संसारैभरि जुन लोकतान्त्रिक अभ्यास भएको छ त्यो अभ्यास मध्येको एउटा व्यवस्था हो र त्योभन्दा उत्कृष्ट अर्को व्यवस्था छैन भन्ने कुरा साबित भइसकेको छ। त्यस हुनाले हामीले यो जनअधिकारको रक्षा हामी सबै मिलेर गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। र जुन खाले क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ। जुन प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो, त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
भनेको पावरमा आइसकेपछि कि अहिलेको
त्यस अवस्थामा जुन यो अधिकारको रक्षाको लागि संविधानमा भएका अधिकारलाई अझ मजबुत गरेर लानुपर्छ भन्ने हाम्रो धारणा हो र त्यो पक्षमा उभिएका सबै दलहरूमा छलफल, कुराकानी र यो समग्र परिस्थितिको समीक्षा।
सुन्नु न, त्यो अस्तिका दिन जुन घटना घट्यो नि, त्यो घटना घट्न त राजावादीहरूले पहिल्यै घोषणा गरेको थियो त्यो कार्यक्रम 15 गतेको लागि। त्यसपछि फेरि गणतन्त्रवादी मोर्चाले त्यसै दिन अर्को कार्यक्रम राखिदियो। त्यो कारणले पनि यस्तो घटना घट्ने हो कि?
किन र यो गणतन्त्रवादीहरूले त शान्तिपूर्ण तरिकाबाट त्यहाँ भेला भए, आफ्नो कुराहरू राखे, प्रदर्शन गरे, त्यस्तै गर्न सकिहाल्थ्यो नि उनीहरूले। उनीहरूलाई के लाग्यो भने अब हामीले एउटा चाहिँ यस्तो माहौल क्रिएट गर्ने हो, त्यो अवस्थामा हामीले जे चाह्यो त्यही हुन्छ भन्ने मानसिकतामा उहाँहरू देखिनु पनि। त्यस हुनाले त्यो अर्को प्रदर्शनसँग त यसको कुनै त्यहाँ लड्न गएको छैन, भिड्न गएको छैन।
के एउटै समयमा एकै ठाउँमा कार्यक्रम राखियो, सुरक्षाकर्मीहरू काठमाडौँमा एकै ठाउँमा राखियो, अनि त्यो सुरक्षाकर्मीहरू सुरक्षा व्यवस्था चाहिँ एकातिर मात्रै नभएर दुईतिर परिचालन गर्नु पर्यो।
एकै ठाउँमा कहाँ हो यार, उहाँ उता भइराखेको छ। काठमाडौँ यत्रो ठुलो काठमाडौँ छ
त्यस कारणले गर्दाखेरि यस्तो घटना घट्यो भनेर विश्लेषण पनि गरिएको छ नि।
होइन। हेर्नुहोस्, हामीले आन्दोलन गरेर आएको मान्छे हो, हामी कैयौँ दिनसम्म लगातार हाम्रो नियन्त्रणमा हुन्थ्यो, एकदमै सभ्य। त्यत्रो चाहिँ 62-63 आन्दोलनमा हामी रिङ रोडमा कतिपटक त्यसमा चाहिँ सहभागी नेतृत्व गरेका छौँ, अत्यन्त संयमित। हाम्रो तर्फबाट कुनै किसिमको उत्तेजना पैदा गर्ने चाहिँ कामै भएन। तर यो जुन प्रवृत्ति त्यहाँ देखियो, न उनीहरूको यो जनताको भावनासँग उनीहरू कुनै सरोकार देखियो, न चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यता विधिको शासनसँग उनीहरूको सरोकार देखियो। यो जबरजस्ती कब्जा गर्ने हो भन्ने मानसिकता देखियो नि।
भनेको अब के राजावादीहरूले सबैले समात्ने भन्ने रणनीति हो सरकारको?
होइन, जसले त्यहाँ घटनामा संलग्न छन्, जसले तोडफोड, सार्वजनिक व्यक्तिगत सम्पत्ति क्षति पुर्याएको छ, त्यहाँ मान्छे चाहिँ घाइते भएका छन्, त्यहाँ उत्तेजना फैलाएको छ, त्यसलाई त अब सरकारले समग्र प्रमाणका आधारमा को दोषी छन् त्यसका आधारमा कारवाही गर्लान्।
माननीयहरू नै समातिसकेका छन्।
डाक्टर साहब, यो संसदको अवरोध चाहिँ कसरी हट्छ त्यतातिर जाउँ न अलिकति।
अब यसमा त यो अवरोधको मलाई लाग्छ अब औचित्य छैन।
र यो अवरोध हट्नुपर्छ। यो अप्पर हाउसमा पनि जुन प्रतिस्थापन विधेयक छ, अध्यादेशबाट यो विधेयकको रूपमा प्रस्तुत भएको छ, त्यसलाई पास गर्न दिनुपर्छ र सहज बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
आज के छलफल हुने, सहमति हुने ठाउँसम्म पनि पुगेको छैन भने
अब कुराकानी त भइराखेको छ, टुङ्गो लागेको छैन।
प्रधानमन्त्रीले जवाफ भोलि त दिने भन्ने जस्तो आइरहेको रहेछ, के त्यसपछि मात्रै चल्ने गरी अगाडि बढायो कि के अलिकति बताइदिनु।
हो होइन, कुराकानी गर्दै हुनुहुन्छ, अब निष्कर्ष ननिस्किकन अब के भन्नु।
तपाईँ पत्याउनुहुन्छ त?
कसरी हजुर?
तपाईँ पत्याउनुहुन्छ?
नै तपाईँलाई सोधेको यो मेरो भन्दा नि कुरो तपाईँको धारणा लिन खोजेको।
अनि तपाईँहरू त सबै ठाउँमा पुगेर चाहिँ खबर सङ्कलन गरेर लिएर आएको मान्छेहरू, त्यस कारणले मलाई भन्दा बढी पक्कै थाहा हुन्छ तपाईँहरूलाई। त्यस कारणले सरकारले छतछतमा बसेर चाहिँ हान्यो भनेर भन्ने कुरालाई पत्याउनुहुन्छ?
होइन, गोली लागेरै मरे नि त फेरि मान्छे त।
त्यही त, छतमा गएर चाहिँ झ्यालमा गएर सरकारले गोली हान्ने भन्ने कुरा मलाई सोध्नु भएको छ नि त। तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न भने?
नै मैले त्यो सोधे होइन कि राप्रपाले त्यो भन्यो भने हो कि फेरि?
त्यही त भने, मैले त पत्याइनँ, सिधा कुरा होइन। तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुन्न?
मेरो पत्याउने कुरो भन्दा नि तपाईँको धारणा मात्रै लिएको।
खालि मलाई यसको बारेमा चाहिँ मलाई चाहिँ खालि तपाईँहरूसँग के चाहिँ भन्नु छ भने, म पनि लामै समयदेखि होइन आएको मान्छे हुँ।
हो, आन्दोलन गर्दै आउनुभयो
अब राजावादीहरूले जुन आन्दोलन गर्नुभयो होइन, उहाँले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनको बारेमा कस्तो खालको प्रकृतिको आन्दोलन चल्यो त्यसलाई हेर्दा साँच्ची नै राजा आइहाल्ने हो भने भोलि के होला भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यस कारणले यति हेरे हुन्छ यो आन्दोलन बारेमा एउटा पक्ष। अर्को पक्ष, हामीलाई राजा चाहियो राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले। जिम्मेवारी लिनौ भनेर धेरैले भन्नुभयो नि त होइन। भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो, त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला होइन। अब
भनेको त्यो कुरो राप्रपालाई भन्नुभयो
राप्रपा मात्रै होइन भने राजा भनेर हिँडेका त राप्रपा मात्रै छन् र भने कतिजना कति छन् नि, हिँडे नि त। अब राप्रपाकै बारेमा कुरा गर्नुहुन्छ वा अरूको बारेमा कुरा गर्नुहुन्छ भने, राप्रपा नेपालको बारेमा कुरा गर्नुहुन्छ भने राजा र हिन्दू राज्यको कुरा लिएर 24 सिट समानुपातिक प्राप्त गरेकाहरू केपी ओलीजी जो जन्मजात नै अब डरलाग्दो गतिविधिबाट आफ्नो राजनीतिक जीवन उचालेका मान्छे, जसलाई गणतन्त्र बाहेक अरूको नाउँ सुन्न हुँदैन, उहाँको क्याबिनेटमा उपप्रधान र परराष्ट्र मन्त्री हुने मात्रै होइन, केपी ओलीलाई हटाउन सक्ने को माइका लाल छ भनेर उहाँले भाषण गरे हो। यो तपाईँहरू सबैलाई थाहा छ, रेकर्ड छ होइन। अब कमल थापाजी त्यस्ता पछि लागेको छ।
त्यो कमल थापाको
अब अर्को एक थरी नेताहरू घिसेर हिँडिरहेको छन्, राजा भनिहालियो, हिन्दू राज्य भनिहालियो, त्यति नभने एजेन्डै छैन। घिसेर हिँडेकाहरूले पहिल्यै हामी त अलग छौँ है, समर्थन छैन। समर्थन पनि कस्तो फेरि, नैतिक समर्थन छ रे, भौतिक समर्थन चाहिँ नहुने रे। कस्तो मजा समर्थन। यस्तो समर्थन गरेर चाहिँ केही चिज पाइने भए तपाईँ हामी सबै खोजिहाल्छौँ त्यस्ता कुरा है। र अर्को एक थरी हिजो राजाका विरोध राम्रै गरे, गणतन्त्र कुरा नि गरेका हुन्, पार्टीभित्र आइहाले, आइसकेपछि अलिअलि ठाउँ ठाउँ भेटाएपछि अलिअलि हल्लाखल्ला नगरिकन अब कहाँ अगाडि बढ्न पाइन्छ। मान्छे 50 वर्ष 60 वर्ष लाग्दाखेरि नपाउने चिज अलिकता बढी हल्ला गर्ने बित्तिकै 5-7 महिना 1-1.5 वर्षमा पाइन्छ भने किन हल्ला नगर्ने, गरिदिएकै छन्। यो सार्वजनिक खपतका लागि धेरै राजावादीहरू भए, धेरै राजावादीहरूले आफ्ना कुरा राखे, तर राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएको छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भयो भने त उहाँकै कारणले फेरि यो
सक्यो,
सकियो। अब
अब होइन, यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
26 गते झन् ठुलो कार्यक्रम गर्दैछन् अरे।
ओह्रालो लाग्यो, ओह्रालो लाग्यो।
ल हेर्दै जानुहोस् न, होइन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन मानिलिनु।
हिजो उहाँहरूको बैठक
जनताको यत्रो सम्पत्ति तोडफोड गरेको छ।
त्यही
नेपालको इतिहासमा एउटा जाब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँचिया हो होइन।
कसले
अब तपाईँले भनिदिइहाल्नु एमाले भनेर, उहाँहरूले भाँच्नुभयो, हामीले त त्यो पनि भाग पाएनौँ अझ होइन। र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। र साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
पुगेन होइन,
भाव पुग्नु भने।
उपस्थिति नै भएन त्यहाँ,
त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ होइन।
आगो जल्या जले मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
ललितपुर
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पऱ्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ होइन। र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु ल लुट्न पाएला भनेर हिँडेको देखिएन, देखियो नि त। त्यो त नेतृत्व जिम्मा लिनुपर्छ नि। मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यस कारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि, सार्वजनिक सम्पत्तिमा आगलागी भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साइड हेरेर बसेर हुन्छ?
लुटपाट
त्यसकारण त्यो पक्ष चाहिँ कमजोर हो।
राप्रपाले हिजो चाहिँ आफ्नो पार्टीको महामन्त्री र उपाध्यक्षलाई चाहिँ तत्काल रिहा नगरे चाहिँ अब 24 घन्टाको अल्टिमेटम छ।
24 घन्टाको अल्टिमेटम
आजै सकिँदैछ भरे।
हजुरको
सुन्नुहोस् है, तपाईँले को राप्रपा भने मलाई थाहा छैन।
यता राजेन्द्र लिङ्गदेनवाला राष्ट्रपा
राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुनेको चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
हल शमशेर राणालाई पक्राउ गरेको थियो त्यो
सुन्नुहोस् न, मैले सुनेको चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ है भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेलजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ? त्यो उचित छैन।
आन्दोलनको घोषणै चाहिँ हामी देशव्यापी आन्दोलनमा जान्छौँ, यदि सरकारले छाडेन भने
आन्दोलन जान त कसले रोक्छ भने आन्दोलन जान त्यो त गृहमन्त्रीले सोध्नुपर्छ।
छोड्नुहुन्छ कि नै?
आन्दोलनमा जाने कुरा एउटा पक्ष हो। यस्तै आन्दोलन हो भने, यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ।
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अरे के नेतृत्व गरे, के सरकार सम्हाले, के भागे, यो त असफल राज्यतिर गइसक्यो त।
त्यो भन्दैछु तपाईँलाई, मै बोलिरहेको छु। मै एउटा दुईवटा घटना घट्दैमा एउटा दुईवटा मन्त्रीले कमी कमजोरी गर्ने राज्य असफल हुन्छ।
यो त कस्तो कुरा गर्नुभयो?
सुन्नुहोस् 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 सुन्नुहोस्,
पशुपतिमा कोठी होमको विषयमा त्यही भयो, पोखरामा त्यही भयो, यहाँनिरको आन्दोलन त्यही भयो, यो त लगातार।
यो केही पनि नभए भए त तपाईँहरूलाई विषयवस्तु नै हुन्थ्यो नि, हुँदैन थियो नि। त्यस कारणले विषयवस्तु त भएको छ नि। तर जुन ढङ्गको आन्दोलन देखियो, यो आन्दोलनले गरी खाँदैन भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबैलाई परेको छ।
मेरो अनुरोध चाहिँ के हो भने यस्ता विषयवस्तु दिएर हाम्रो उपकार गर्न चाहिँ छोडिदिनुहोस् भन्ने हो के।
एउटा पक्ष र अर्को आन्दोलनलाई सुन्नुहोस् सुन्नुहोस् भने यस्तो विषयवस्तु दिएर होइन कि यस्तै विषयवस्तु कुनै न कुनै ढङ्गले चाहिँ यो विषयवस्तु त आइरहने नै हुन्छ। बहुदलीय व्यवस्थामा यस्तो सत्तामा बसेकालाई बाहिर बसेकालाई गाली गर्ने, तर त्यो कति हदसम्म उचित हो, कति हदसम्म अनुचित हो, आन्दोलन कति हदसम्म उचित हो, आन्दोलनको प्रकृति के हो,
होइन, सरकार नै कमजोर भएपछि त गाली त गरिहाल्छ नि।
तपाईँले भन्नुभयो नि
त्यो भन्दैछु, त्यो मैले त भनिसकेँ भने। त्यस कारणले सरकारले, मैले अघि नै भने, सरकारले पनि सचेर जानु पर्यो।
राजधानी।
कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुनिया निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट त्यो स्ट्राटेजी बनाएर सरकार लाग्यो।
हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपु भइसकेका राजाको नेतृत्वमा उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ।
अनि प्रधानमन्त्री चाहिँ किन आज आउन सक्नु भएन?
सरकार कहाँ चुक्नु नि? सरकारले त अत्यन्त संयम गरेको, प्रहरीले अत्यन्त संयम गरेको र एउटा कुरा के हो भन्दाखेरि हामीले के कल्पना गरेका थिएनौँ भन्दाखेरि एकछिन सुन्नुहोस्, हामीले के, मेरो प्रश्न सुन्नुहोस् न, मेरो उत्तर सुन्नुहोस् न।
आज प्रधानमन्त्रीले आज जवाब दिनुपर्ने होइन संसदमा?
हामीले त के भनेका थियौँ भने एउटा शान्तिपूर्ण ढङ्गले मागेको पनि त्यही भनेर थियो, शान्तिपूर्ण ढङ्गले आमसभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ
पीएमले यो विषयमा गृहमन्त्रीले र पीएमले जवाब दिनुपर्ने होइन हिजोको घटना विषयमा?
हो नि, होइन?
खै त गृहमन्त्री त देखिनुहुन्न त सदनमा,
अहिले सुन्नु, संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आएर कुनै पनि घटनाबारे जानकारी दिने, बोल्ने पहिलो ठाउँ संसद हो। त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि हाउस चलाउँ, कमसेकम 15 गतेको घटनाबारे गृहमन्त्रीले आएर के के भएको थियो भन्ने कुरा विस्तृतमा जानकारी दिएपछि नै अरू प्रश्नहरू उठाउन पाइन्थ्यो।
आज त देखिनु भएन त, किन आउनु भएन?
त्यसैले होइन, उहाँ त अब हाउस चल्न नदिने भइसकेपछि किन आउनुहुन्छ त?
पहिल्यै थाहा थियो त्यसरी हाउस चल्न नदिने भनेर।
होइन, हाउस चल्न यत्रो अब्सट्याकल भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहै थियो नि।
अनि
उहाँ हाउस चलाउनुहोस्, गृहमन्त्री आउनुहुन्छ नि। हाउस चल्नै नदिएपछि गृहमन्त्री आएर के काम? हाउस चल्न दिने हो भने प्रतिपक्षले गृहमन्त्रीले आएर जानकारी दिनुहुन्छ, त्यो प्राथमिक काम हुन्छ
तपाईँहरूले यो विषय त समस्या छलफलमा गर्नु पर्ने होइन, बाहिर भित्र छलफल नगरिकन किन चलाएको?
होइन। तर प्रतिपक्षले, प्रमुख प्रतिपक्ष आफ्नो योभन्दा अगाडि उठाइरहेको मागमा निरन्तर लागिरह्यो, जुन माग चाहिँ संविधान सम्मत पनि छैन, प्रतिनिधि सभा नियमावली अनुरूप पनि छैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन। यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भन्ने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन।
आज संसद चल्नुपर्छ भन्ने सबै पोलिटिकल पार्टीको धारणा थियो। प्रमुख प्रतिपक्ष पनि चल्नुपर्छ भन्नेमै गए जस्तो लाग्छ मलाई। किन अब बस्नु भएन सभामुखले भन्दा थाहा छैन। देशमा ठुलो घटना घटेको छ, दिउँसै मान्छेलाई घरभित्र लगेर आगो लगाइएको छ, बिग हाउस पत्रकारका हाउसहरूमाथि आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति लुटपाट गरिएको छ। त्यति मात्र होइन, विभिन्न नाउँमा अहिले तपाईँहरूले देख्नुभयो सञ्चार गृहमाथि मात्र होइन, व्यक्तिको सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ, संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि, त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले जवाफ दिइसक्नु भएको छ। प्रधानमन्त्रीले जवाफ दिने र आज संसदमा सबै पोलिटिकल पार्टीका नेताहरूले आफ्ना कुराहरू राख्ने भन्दा पनि संसद चल्न विभिन्न कारणले प्रमुख प्रतिपक्ष लगायतका दलहरूले दिनु भएन। हामी चाहन्छौँ यो संसदमा जनताका कुराहरू राख्ने ठाउँ हो, यसमा सबैले आफ्ना कुरा राख्न पाउनुपर्छ। यो वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। लाग्छ मलाई फेरि अहिले केही समय पछाडि सबै
तर भित्रको वातावरण हेर्दा त सत्तापक्षका सांसदहरू पनि उठ्ने, प्रतिपक्षका पनि उठ्ने, हो हल्ला गर्ने, यो चाहिँ अलि नमिले हो कि यो चाहिँ कसरी वातावरण बन्छ त?
होइन। हामीले के खोजेका थियौँ भने सत्ता पक्ष प्रतिपक्ष भन्ने आफ्नो ठाउँमा होला, तर देशलाई अप्ठ्यारो परेको बेलामा सबै एकताबद्ध भएर संसदबाट आफ्ना कुराहरू राख्न पाउने प्रचलन हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो धारणा थियो। सभामुखले म समय दिन्छु भन्दा भन्दै पनि हामी त बसेका थियौँ, त्यो हाम्रो पनि माग गर्ने हो। आपतकालीन अवस्थामा आपतकालीन समय लिएर सबै संसदले आफ्ना कुरा राख्न माग गरे। सभामुखले बस्नुहोस् म समय दिन्छु भन्दा पनि प्रमुख प्रतिपक्ष नमानेका कारणले संसद अवरुद्ध भयो।
अनि यसको समाधान के हुन्छ त? अब कसरी जानुहुन्छ?
हामी छलफलमा छौँ, प्रधानमन्त्री आउँछु भन्नुभएको छ। प्रधानमन्त्रीले केवल एउटा को व्यक्ति हटो नघटोको कुरा मात्र छैन होला, अहिले भएको राजनीति विषयमा पनि संसदमा प्रश्न पार्ने कुरा भइसकेपछि सबै मिलेर संसद चलाउने वातावरण सिर्जना गर्छ।
उहाँ आजै आउनुहुन्छ कि भोलि?
भोलि आउनु
अब प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले भनिसक्नुभयो। कमसेकम अहिले भएका घटनाक्रमको बारेमा त संसदलाई जानकारी सरकारले त गराउनु पर्यो नि त।
त्यो त तत्काल गर्नु पर्थ्यो नि त, आजै आउनु पर्थ्यो, थाहा थियो।
त्यो त प्रधानमन्त्री नआए मन्त्री परिषदको कोही न कोही सरकारको प्रतिनिधिले गराउँछ।
गृहमन्त्री आउनुपर्ने, गृहमन्त्री पनि देख्नु भएको छैन आज।
अब समय उपलब्ध भयो भने आएर हिजोको घटनाको बारेमा सरकारले जानकारी गराउँछु भनेको छ, त्यसैले संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा हो।
होइन, जस्तो चैत्र 15 गते राजावादीहरूले जे गरे, जे भयो तिनकुनेमा होइन, जस्तो यो लोकतन्त्रले बारम्बार परीक्षा राजतन्त्रसँग दिनुपर्ने परिस्थिति आयो, पत्रकारिता जगतले नि यो चाहेको थिएन, हुँदाहुँदा त मान्छे नै मर्ने परिस्थिति आयो। अब पूर्व राजालाई एरेस्ट गर्ने कुराहरू पनि आइरहेको छ। सरकारले अब यो के गर्दैछ? अब काङ्ग्रेस
तपाईँ अर्कोतिर हामी त्यतातिर जाँदैनौँ। त्यो घटनामा दोषी जो जो छन् दोषीलाई कारवाही भन्छौँ। को को राजा पूर्व सर्वकोतिर हामी अहिले जान चाहँदैनौँ। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारवाहीको दायरामा ल्याउनु पर्दछ।
सरकार नि चुको अरे नि त शान्ति सुरक्षामा ध्यान दिन्छ।
अब सरकार भनेको पुलिसमाथि ढुङ्गामुढा गरिएको छ, मान्छेमाथि आगजनी गरिएको छ, पुलिसले संयमता अपनाउने बेलासम्म अपनाएको छ। बढी घटना भएपछि टियर ग्यास छोड्ने काम भएको छ। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्दछ। कतिपय कुराहरू कमी कमजोर छन् भने सच्याउँदै लानुपर्छ, तर संविधानमाथि बलात्कार गर्ने काम कसैलाई हुन दिनु हुँदैन। धन्यवाद।
म तपाईँहरू सबै मिडिया मार्फत के कुरा स्पष्ट पार्न चाहन्छु भने, पहिलो त आजको संसदको लाइभ बन्द गरियो, यो सुनियोजित हो भन्ने हाम्रो आशंका छ र हामीले महासचिव र सभामुखसँग कुरा गर्ने भनेर प्रमुख सचेतकहरूले कुरा गरिरहनु भएको छ भित्र अहिले, र उहाँहरू जसरी नै संसद चलाउनुपर्छ भनेर हामीले भनिराखेको कुरा हाम्रो पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले केपी ओलीसँग टेलिफोन वार्ता गरेको तपाईँहरूलाई मिडियामा कभरेज गरि नै सक्नुभयो।
यस्तो गर्नुभएको
हामी चाहन्थ्यौँ हिजो नै सर्वदलीय बैठक गर्नुपर्दथ्यो। हामीले विद्युत प्राधिकरणको विषय जे उठायौँ त्योभन्दा गम्भीर जटिल परिस्थिति चाहिँ तिनकुने घटना पछाडि अगाडि आएको छ। त्यसो हुँदा हिजो सर्वदलीय बैठक बसेर आज प्रधानमन्त्रीले संसदमा आएर यी सबै घटनाक्रमका बारेमा देशलाई अपिल गर्ने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने र यो व्यवस्थाका बारेमा विश्वास आर्जन गर्ने एउटा ठुलो अवसर थियो। यो यति ठुलो कुरा संसदमा आएर नगरेर प्रधानमन्त्री कहाँ अल्मलिराख्नु भएको छ? यसले के देखाउँछ भने यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो, अझै केही घन्टा कुर्नका लागि हामी तयार छौँ। प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ र भित्र सबैले लाइभ हेर्न पाउनु भएको छैन, लाइभ काटियो। हामीभन्दा ज्यादा उग्र भएर सबै टेबल ठटाएर उग्रता सत्तापक्षले बढी देखायो। म तपाईँहरू मार्फत सम्पूर्ण रूपमा सबै नेपालीहरूलाई भन्न चाहन्छु कि आजको संसदको लाइभ काटियो, त्यहाँ हाम्रो एउटा गम्भीर आशंका छ र भित्र उस्तै भएदेखि सत्तापक्षका मान्यजीहरू त हामी प्रतिपक्षकालाई भौतिक रूपमा हमला गर्ने, झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो। त्यो देखेरै सभामुख पछाडि हटेर जसरी नै रुलिङ गर्ने भनेर आएको सभामुख उहाँहरू फर्केर अहिले स्थगित गर्नुभएको छ। त्यसैले सत्तापक्ष र प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न। यो झन् बढी जटिलता बढेर गयो भन्ने हाम्रो बुझाइ छ। हेरौँ, हामी अब यसका लागि अझै प्रयत्न गर्छौँ, हामी गम्भीर भएर पहल लिनका लागि लागिपर्छौँ।
सुन्नु न,
पीएमले चाहिँ हामी जवाब दिन्छौँ भनिसक्नु भएको अवस्थामा तपाईँहरूले किन फेरि गर्नु?
प्रधानमन्त्रीले त भोलि आएर म
भोलि त
आजलाई
संसदमा जवाफ दिन तयार छु भनेर भन्नुभएको छ नि,
आइहाल्छु भन्नुभएको छ नि त प्रधानमन्त्री।
मैले अघि नै भने नि, हामीले जवाफ नमागेको भए पनि प्रधानमन्त्री त आज आएर उभिएर जवाफ दिनुपर्ने हो नि, होइन?
तपाईँहरूलाई किन आजै
तिनकुने घटना पछाडि यो त स्वतः सिद्ध कुरा छ नि।
त्यसमा त गृहमन्त्रीले आएर जवाब दिने भनिरहेको
यो त होइन, यति ठुलो कुरा छ, यति धेरै संवेदनशील कुरा छ, स्वतः सिद्ध कुरा के छ भने हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपिल प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो। त्यसैले यसले के देखाउँछ भने संसदलाई उहाँले कुनै रेस्पोन्स गर्नुभएको छैन। यो हामीले लगाएको आरोप मात्रै होइन, यी जम्मै घटनाक्रमले पुष्टि गरेको छ। हामीले खालि भनेको कुरा प्रधानमन्त्रीले यसका बारेमा चाहिँ सिँगै व्यवस्थाका प्रति अनास्था पैदा जे गरिराखिएको छ, वितण्डता मचाइएको छ, यसलाई रोक्नका लागि अपिल गर्नु पर्यो भनेर भन्दा भन्दै यति गम्भीर र संवेदनशील काम नगरेर प्रधानमन्त्री कहाँ अल्मलिनु भएको छ? ल देश बाहिर भए एउटा कुरा हो, देश बाहिर भए नि देशमा आउनु पर्दथ्यो, तर उहाँ त यहीँ हुनुहुन्छ, बालुवाटारमै हुनुहुन्छ, खुद्रा मसिना काममा अल्मलिनु भएको छ। यति ठुलो संवेदनशील महत्त्वको कुरा नगर्ने भनेपछि यसले के देखाउँछ भने प्रधानमन्त्री देश जगतका प्रति, व्यवस्थाका प्रति गम्भीर हुनुहुन्न भन्ने कुराको चाहिँ यसले पुष्टि गर्दछ। हामी त्यही भनिराखेका छौँ। अझै समय छ, अझै आउँदा पनि हुन्छ। सिंहदरबार र बालुवाटारबाट यहाँ आउनका लागि 25 मिनटको समय हो प्रधानमन्त्रीलाई। हामी घन्टा कुर्नका लागि तयार छौँ। प्रधानमन्त्री आउने, जवाब दिने, हामी सुन्नका लागि तयार छौँ र यो सबै जे वितण्डताहरू, जे अराजकताहरू भएका छन् यसलाई कन्ट्रोल गर्नुपर्छ। धन्यवाद।
त्यो संसदको आजको लाइभ रोक्नु के हुन सक्छ?
हाम्रो आशंका छ, अहिले हाम्रो दलका सचेतकले महासचिव र मुख्य सचिवसँग कुरा गर्दै हुनुहुन्छ, यसपछि भित्र गएर हामी पनि कुरा गर्छौँ।
साँच्चै नै निकै दुःखदपूर्ण अवस्था हो। यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँ सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई पोस्ने काम र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोबाट उज्यालोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट जवाब मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा ढिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत दिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ र?
अब राष्ट्रपाको चाहिँ के रहन्छ लाइन?
रासपाले स्पष्ट आज मात्र होइन, अब लाइन के रहन्छ होइन, हिजोदेखि नै रासपाको लाइन स्पष्ट छ। सरकार जनताप्रति जवाबदेही भइदिनु पर्यो, सुशासनका कुरामा गुड गभर्नेन्सको कुरालाई सुधार गरिदिनु पर्यो। दुई तिहाईको सरकार भन्ने अनि त्यसपछि भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, आफ्नालाई र नजिकलाई पोस्ने काम गर्ने, बचाउने काम गरिराख्ने, त्यसपछि राम्रा भनेकालाई पाखा लाउने काम गरिराख्दै गर्दाखेरि अनि जनता आक्रोशित नहुनु, यो विषम परिस्थितिको यो दुर्भाग्यपूर्ण अवस्थामा जनता चाहिँ चुपचाप लागेर यिनीहरूको पछि पछि लागिदिनु पर्ने, सही दिनुपर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको स्पष्ट रूपमा खबरदारी गरेको छ, यसको जवाफ मागेको छ र सरकारलाई सच्चिनको लागि खबरदारी गरिरहेको छ। यतिखेर
होइन, अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले राष्ट्रिय राजनीति एकदम तरलै छ, राजावादी गणतन्त्रवादीहरूको एउटा ऊ छ, राष्ट्रिय स्वतन्त्र पार्टी ग्रे एरियामा बसिरहेछ, यता न उता कहीँ कतै पनि देखिएन भनेर तपाईँहरूलाई मौका प्रस्तको आरोप अन्य राजनीतिक दलहरूले लगाइरहेछन्। तपाईँहरूको चरित्र पनि त्यस्तै देखि पनि रहेछ। बताइदिनु त तपाईँहरूको लिङ्ग के हो?
प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि जसरी पनि सेट गर्न सकिन्छ र यति लामो राजनीतिक इतिहास भोगेका, विशेष गरी पछिल्लो 33 वर्षको राजनीतिक अभ्यासमा खारिएकाहरू, विशेष गरी षड्यन्त्र रचना खारिएकाहरूले बनाएको प्रोपोगान्डा हो। तपाईँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि नै राजनीतिक दस्तावेजमा र विशेष गरी ऐतिहासिक जलेश्वरको बैठकबाट हामीले तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना यहाँले कहिले पढ्नु भएन। विशेष गरी सञ्चारकर्मी साथीहरूले त कम्तीमा यति त अध्ययन गरिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्था सुधार गर्नको लागि र आवश्यक पर्दै गर्दाखेरि व्यवस्था सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर आफ्नो दस्तावेजमा प्रश्न राखेको छ। म यहाँहरू मार्फत विशेष गरी जिम्मेवार राजनीतिक जिम्मेवार सञ्चारकर्मी साथीहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेज एकचोटि अध्ययन गरिदिनुहोस् न। यहाँहरूले
दस्तावेज एउटा कुरा हो, विशेष परिस्थितिमा विशेष किसिमको चाहिने एक्सनहरू देखिनुपर्छ नि त, व्यवहारबाट नै देखिनुपर्छ केही कुरा।
दस्तावेज तपाईँहरू निर्णय गर्नु भएन। कङ्ग्रेस, एमाले, माओवादीको पनि त दस्तावेज छ, उनीहरूले खतरा देखिसके, गणतन्त्रमा खतरा छ भनेर सडकमा गइसके केही, तपाईँहरू चाहिँ दस्तावेज मात्रै देखाएर हुन्छ?
हामी भनिरहेका छौँ। यसको कारक को हो त? यसको कारक को हो त? यसको प्रमुख कारक को हो त? कसले जनतामाझ यति धेरै वितृष्णा पैदा गर्यो अनि आफू र आफ्नाहरूलाई भ्रष्टाचारसँग जोडिएका आफू र आफ्नाहरूलाई बचाएको बचाइ गर्ने र यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने, यिनीहरू हिजो चप्पल पड्काएर आएकाहरू भनेका आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन काहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारवाही नहुने अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाफ दिनु पर्दैन। आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्मडाएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको उत्पत्ति भएको छ भनेर कसलाई भनेको? जवाफ कसले दिनुपर्ने हो? यिनै तिन दल होइनन्, यिनीहरूले जवाफ दिनु पर्दैन। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिन्छ र अवस्था सुधार गर्नको लागि जनताले त्यो मत दिएर प्रमाणित पनि गरेका छन् र अवस्था सुधार गर्नको लागि गुड गभर्नेन्सको पाटोबाट र कम्तीमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटोबाट काम गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा प्रश्न रहिराखेको छ भन्दै गर्दाखेरि यस्तो प्रोपागेन्डा सेट गर्नुपर्छ। यसको जवाफ कसले दिने हो? यी राजनीतिक यी सरकार चलाउने दलहरू जवाफदेही हुनु पर्दैन। त्यसकारण आज यहाँहरूले कम्तीमा जिम्मेवार भएर उहाँहरूलाई यो प्रश्न सोधिदिनुहोस् न। हस्, धन्यवाद।